साथीहरू, आज म फेरि इन्डिसेस च्याप्टर क्लास 9 को लिएर आइसकेको छु। यसमा मैले यहाँसम्म योभन्दा पहिलाको भिडियोमा बनाइसकेको छु जीसम्म, होइन? अब यचदेखि बनाउन गइरहेको छु, तपाईँहरू ध्यान दिएर हेर्नु होला है। यच नम्बरमा के भनिरहेछ, 169 by 196 power minus 1 by 2। यस्तो क्वेसन छ भने नि यसलाई के गर्नुपर्छ, यो जुन छ नि तलको माथि, माथिको तल गरेर अनि यो जुन छ माइनस रिमुभ गरिदिनु होला, ठिक छ। जस्तै 196 अनि 169, यो जुन तल लेखेको छ त्यसलाई मैले माथि लेखेँ, जुन माथि लेखेको छ त्यसलाई तल लेखेँ र यो 1 बाई 2 माइनस रिमुभ भयो। अब यति यो डाइरेक्ट बुझ्नु होला यसरी, होइन? अब कसरी भयो त्यो बुझ्न चाहनुहुन्छ भने म तपाईँलाई यता त्यो पनि हेराउन सक्छु, यो कसरी भयो त्यो कुरालाई अब हेर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ नि यो कसरी मैले डाइरेक्ट गरिदिएँ त्यो बुझ्न चाहनुहुन्छ भने त्यो पनि यता म तपाईँलाई बुझाउन चाहन्छु, हेर्नु होला। जस्तै यहाँ 169 को पावर माइनस 1 बाई 2 लेख्न पायो, त्यसपछि यसलाई 196 को यसलाई पनि 1 बाई 2 लेख्न पायो। यति बुझ्नुभयो। यति भइसकेपछि यसलाई म के गर्छु, 169 अनि माइनस 1 बाई 2 गरिदिन्छु, सरी, यसलाई अलिकति म काटौँ पहिला, 1 बाई 169 को पावर 1 बाई 2। यो कसरी भयो, ए को पावर माइनस एम रहन्छ त 1 बाई ए को पावर यम हुन्छ, त्यसको आधारमा भयो साथीहरू। अब यसलाई पनि गर्नु पऱ्यो, 196, सरी, 1 बाई 196 1 बाई 2 भयो। यतिसम्म बुझ्नुभयो। त्यसपछि अगाडि हेर्ने हो भने यो जुन चाहिँ क्रस मल्टिप्लाई हुन्छ, 169 1 बाई 2 मल्टिप्लाई यो यता गयो 196 1 बाई 2 बाई 1। अब माथि माथि मल्टिप्लाई गर्नुहुन्छ 196 1 बाई 2 169 1 बाई 2। अब हेर्नु होला, जस्तै ए को पावर बी र सी को पावर बी छ भने ए र सी को पावर होलमा बी लेख्न पाउँछ। त्यसरी नै दुवैको पावर 1 बाई 2 छ भने 196 बाई 169 को पावर 1 बाई 2, यसरी डाइरेक्ट हामीले यहाँ लेख्न पाउँछ। यो यति गर्नु पर्दैन, तपाईँहरू यसलाई बुझ्न सक्नुहुन्छ है। अब यो कतिको स्क्वायर हो, यो स्क्वायर हो कि क्युब हो, यो तपाईँहरूले ध्यानमा दिनुपर्ने हुन्छ। सबभन्दा पहिले यो यसको नि फर्स्ट भिडियो जुन मैले हालेको छु त्यो तपाईँहरू एकचोटि हेर्नु होला राम्रोसित, अनि बुझ्नमा सजिलो हुन्छ। यो भनेको तपाईँको 14को स्क्वायर हो, होइन? यो 14को स्क्वायर हो भनेलाई हामीहरू 14को स्क्वायर बनाएँ र यो 13को स्क्वायर हो भने 13को स्क्वायर बनाएर होलमा हाम्रो 1 बाई 2 छँदैछ। त्यसलाई फेरि हामीहरू 14 र 13को होल स्क्वायर गर्न पायो र 1 बाई 2 गर्न पायो। यहाँसम्म बुझ्नु भएर चाहिँ यो डाइरेक्ट कट्यो, ठिक छ नि। 14 बाई 13को पावर 1, त 1को त कामै छैन, त 1 लेख्नु पर्दैन, जुन कि हाम्रो एन्सर भयो। बुझ्नु भएर होला। ल, अब नेक्स्ट क्वेसनतिर ध्यान दिनु होला तपाईँहरू। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ, नेक्स्ट क्वेसन हाम्रो छ I number. I number क्वेसनले के भनिरहेको छ साथीहरू, I number क्वेसनमा छ तपाईँको 32को पावर माइनस 1 अनि होल पावर 5को पनि पावर माइनस 1। यति बुझ्नुभयो होला। अब हेर्नु होला, यसलाई मैले के गर्न सक्छु, यो जुन सल्युसन त गर्नु होला अनि क्वेसन एकचोटि सार्नु पर्यो त्यो त सार्नु होला। अब त्यसपछि अगाडि यसलाई पनि म सोल्भ गर्न सक्छु, चाहे यसलाई पनि गर्न सक्छु, जसलाई पनि गर्दा भयो। म पहिला यसलाई गर्छु। जस्तै यसलाई म कसरी लेख्न सक्छु, 1 बाई 32 लेख्न सक्छु, होइन? र यो त्यस्तै राखौँ भने यसलाई पनि हामी के गरौँ, यसलाई पनि डाइरेक्टै लेखिदिउँ यहाँ। जस्तै 5को पावर माइनस 1 छ भने यसलाई 1 बाई 5 लेख्न सकिन्छ नि, हो। त्यसरी मैले यसलाई पनि 1 बाई 5 गर्दै डाइरेक्टै गरिदिएँ, एकै स्टेपमा पाउँछ यसरी। अब यो 32 32 भनेको तपाईँको 2को पावर, यता हेर्नु होला, 32 जुन छ त्यो 2को पावर 5 हो, यानि कि 2 into 2 into 2 into 2 into 2, 1 2 3 4 5, 2 दुना 4, 4 दुना 8, 16 16 32, यसरी हो भने म यसलाई गर्न सक्छु 2को पावर 5 अनि 1 बाई 5। त्यो यो 2को पावर यसरी मैले 5 इन्टु 1 बाई 5 गर्न पायो, हो कि होइन? 5 5 कट्यो, त्यसपछि 1 बाई 2, यो तपाईँको एन्सर भयो। अब नेक्स्ट क्वेसनमा तपाईँको के भनिरहेछ यहाँ हेर्नु होला। नेक्स्ट क्वेसन छ जे नम्बर, होइन? जे नम्बर क्वेसनमा के भनिरहेछ साथीहरू, ध्यान दिएर हेर्नु होला।
जे नम्बर क्वेसनमा भनिरहेछ, पहिला म क्वेसन सार्छु है, यसलाई सल्युसन गरेर सेम क्वेसन सार्न नबिर्सनु होला। तपाईँहरूलाई एउटा रुल्स याद होला, मैले ल अफ इन्डिसेसमा पढाउँदाखेरि फर्स्ट भिडियोमा कुनै पनि कुराको पावर 0 छ भने त्यो 1 हुन्छ, हो कि होइन? यो त 1 भयो, यो सेम रहिहाल्यो, 2/3 भयो। त्यसपछि अगाडि हेर्ने हो भने यो कतिको स्क्वायर चाहे क्युब चाहे पावर 4 यो कतिको त्यो कुरा अब हामी सोच्छौँ। 1लाई त हामी जेको पनि स्क्वायर चाहे पावर के गर्दा केही फरक पर्दैन। त्यो भनेको तपाईँको 25 पचा 25 हेर्नु होला, 5 पचा 25, 25 पञ्चे 125 होइन, 25को 5को पावर 3 हो त 1/5को पावर 3 2/3, यो मैले 3 लेखेको छु है, त यसलाई मैले डाइरेक्ट 3 लेख्न पाउँछ, बुझ्नुभयो? अब हेर्नु होला, त यो पहिलादेखि त 2/3 छ, यो 3 3 कट्यो हो कि होइन, त बच्यो कति 1/5को पावर होल 2 हो नि, त यसलाई 1/5को पावर 2 गर्ने, ठिक छ। यो भयो 1/5को पावर 25। यति बुझ्नुभयो होला। अब तपाईँहरूलाई यो बुझिसक्नुभएको छ, ठिक छ। यति बुझिसक्यो भने अगाडि हेर्नु होला। अब नेक्स्ट क्वेसन। अब एउटा कन्फ्युजन तपाईँहरूसँग हुनसक्छ होला, जस्तै यो मानिलिनु ए र बाई बीको पावर यहाँ सी छ भने ए को पावर पनि सी हुन्छ, बीको पावर पनि सी हुन्छ, तर मैले यहाँ लेखेको छैन होइन। त यसलाई किन लेखेको छैन, 1 बाई पावर 5को पावर यहाँ 2 र 2 यस्तो लेख्नुहोस् त 1को स्क्वायर 1 हुन्छ र 25 आउँछ यस्तै। त 1को स्क्वायर गर्नुहोस्, क्युब गर्नुहोस्, जे पनि गर्नुहोस् 1 आउँछ, त्यही भएर मैले यहाँ नगरेर डाइरेक्ट लेखिदिएछु, यस्तो लेख्न पाउँछ है। नेक्स्ट क्वेसन ध्यान दिएर हेर्नु होला। अब यसलाई सोल्भ गर्नु होला, सल्युसन लेख्नु होला होइन, यस्तो फेरि क्वेसन सार्नु होला एकचोटि, सबमा यसरी गर्नुपर्छ होइन। अब हेर्नु होला 0.5 भनेको 1/2लाई नै हामी भन्छौँ 0.5 हो कि होइन, 1/2 भनेको 0.5। त यसलाई हामी यसरी पनि लेख्न सक्छौँ या डाइरेक्ट पनि। अब रुल्स अनुसार जाउँ, जस्तै ए को पावर यहाँ बी छ र यसको पनि फेरि पावर सी छ भने यसलाई के गर्छौँ, ए को पावर बी इन्टु सी गर्छौँ, यो दुवैलाई हामी मल्टिप्लाई गर्छौँ, 7 0.5 मल्टिप्लाई 2, बुझ्नुभयो? यति मल्टिप्लाई गरिसकेपछि अब यो तपाईँ क्यालकुलेटरले मल्टिप्लाई गर्न सक्नुहुन्छ या त रफली यता गर्न सक्नुहुन्छ। 0.5 भनेको 1/2 इन्टु 2, 2 2 कटिहाल्यो होइन, यो 2 2 जब कटिहाल्यो त अब बच्यो कति 1, सिधै डाइरेक्ट 1 इक्वल टु हामीहरू 7को पावर 1 होइन, त 1 त लेख्नु पर्दैन। त यसरी पनि हामी यो बनाउन सक्छौँ, अथवा यही कुरालाई हामीहरू यसरी नै लेख्न पनि सक्छौँ। जस्तै कि अरमा हेर्नु होला, 7को पावर 0.5को पावर 2 छ हो कि होइन, त्यसलाई हामी के गर्छौँ 7 1/2 को पावर 2 अनि फेरि काटेर 2 2 कट्यो अनि 7 यसरी लेख्न सक्छौँ, डाइरेक्ट लेख्न यसरी पनि लेख्न सक्छौँ, यसमा केही गाह्रो छैन। ल नेक्स्ट क्वेसनतिर हामी ध्यान दिन्छौँ है। यो क्वेसनलाई पनि त्यस्तै गर्ने। अब यो 9 भनेको 3को स्क्वायर हो, यो भनेको तपाईँको 5को स्क्वायर हो, यो भनेको 2को पावर 5 हो। यो के हो त? यो पनि केही न केहीको पावर 5 होला, यदि यो 5 आएछ 2 यो पनि त्यस्तै हुन्छ। त्यो के को हुनसक्छ, 6को हुनसक्छ कि 4को हुनसक्छ, तपाईँहरूले क्यालकुलेटरले गर्न सक्नुहुन्छ। जस्तै 2को पावर त 5 राख्यो भने 32 आयो, तब 3को राखौँ, 3को पावर 5 राख्यो भने 243, हेर्नु होला, यानि कि यो 3को पावर हो, त 3को पावर 5 र 0.2। अब यसलाई हामीहरू एक ठाउँमा डाइरेक्ट लेख्न सक्छौँ होइन, पावर पावर सेम छ अनि बेस डिफ्रेन्ट छ भने यसरी लेख्न पायो, अनि यो 0.5 पनि लेख्न पायो होइन, अनि त्यसै 2/3को पावर 5 इन्टु 0.5, सरी यहाँ 2 छ है, इन्टु हुन्छ। यति तपाईँहरू बुझ्नुभयो रहेछ। अब यसलाई तपाईँहरू मल्टिप्लाई गर्नुलाई यो कति आउँछ त तपाईँले यसलाई मुखले पनि गर्न सक्नुहुन्छ अथवा क्यालकुलेटरले पनि गर्नु। म क्यालकुलेटरले गरेर तपाईँ यहाँ हेराइदिरहेको छु। कति छ, 2 मल्टिप्लाई 0.5 कति आयो, 1 आयो। हेर्नुभयो यहाँ हेर्नु होला, त्यसलाई मैले 2/5को पावर 1, त 1 त लेख्दा पनि भयो होइन, नलेख्दा पनि भयो, त एक ठिक छ, एक स्टेप मैले लेखिदिएँ 2/3, त यो पनि 1 आउँछ होला। हेर्नु होला तपाईँहरू, 5 मल्टिप्लाई 0.2 2 इक्वल टु यो पनि 1 आयो, त्यसलाई पनि मैले लेखिदिएँ 1, ठिक छ। ल अब अगाडि यो 3 छ है साथीहरू। अब 3/5 इन्टु 2/3, यो 3 3 कटिहाल्यो, माथि 2 र तल 5, यो तपाईँहरूको एन्सर भयो। यो बुझ्नु भइरहेछ? यदि बुझ्नु भएन छैन भने कमेन्ट गर्नुहोला। हेर्नुहोला साथीहरू यो नम्बर। अब यस्तो यदि क्वेसन आइरहेछ भने पहिला मेरो रुटको भित्र जुन छ नि, सबभन्दा रुटको भित्र, यो रुटको भित्र यो छ, यो रुटको भित्र पनि अर्को रुट हुन्छ, सबभन्दा भित्र जुन रुट छ त्यसलाई बनाउँछु, यानि कि सबभन्दा भित्र यो रुट छ। त एउटा कुरा तपाईँहरू के बुझ्नुहोस्, यस्तो दिएछ भने यहाँ केही छैन भने 2 हुन्छ, यदि यस्तो 3 लेखेछ भने यसको मतलब 3 हो, ठिक छ। तब यहाँ त केही लेखेको छैन, यसको मतलब यो 2 हो, यहाँ 2 हुन्छ। पहिला त हामी यसलाई चेन्ज गर्नेवाला छौँ। यो जुन छ नि, अब यो 1/64 भइहाल्छ, किनकि 64 को पावर -1 छ। त्यो यसरी भयो। यति बुझ्नुभयो? यो कसरी भयो भन्दाखेरि ए को पावर -1 छ भने 1/a हुन्छ, त्यसको आधारमा है। अब यो अगाडि फेरि गरौँ। अब यो रुटलाई हामी हटाउँछौँ भने कति हुन्छ? यो यस्तो रुट छ, यसलाई रिमुभ गर्नुहुन्छ नि त 1/2 भइहाल्छ, ठिक छ। त यसलाई तपाईँ रिमुभ पनि गर्न सक्नुहुन्छ अथवा यसलाई पहिला लेख्न पनि सक्नुहुन्छ। त म पहिला यसलाई लेखिदिरहेको छु 1, यो भनेको 8 को पावर 2 हो, अनि के 8 8 64, 8 को स्क्वायर हो। अब तपाईँ रिमुभ गर्नु, सरी, अब रिमुभ गर्नु छ 1/8 को पावर यो होलमा गरिदिएँ इन्टु, अनि यो रुट हट्यो भने 1/2, त यो 2 2 कटिहाल्यो, त बच्यो 1/8 को पावर मात्र 8 बच्यो, पावर त सब कटिहाल्यो, 1 छ त 1 त लेख्नु पर्दैन। अब यसलाई फेरि म बनाउँछु, यो भनेको तपाईँको 2 को पावर 3 हो। अब अगाडि हेर्नु होला, यहाँको 3 लेख्न नबिर्स्नु होला है। अब यसलाई 1/2 को पावर यस्तो 3 गर्न पायो, अनि यो जो रुटलाई हटायो भने 1/3, 3 3 कट्यो, त्यो भयो 1/2, यो एन्सर भयो। यति बुझ्नु भइरहेछ? ल अब तपाईँहरू नेक्स्ट क्वेसन हेर्नु होला ध्यान दिएर। अब साथी यो क्वेसनलाई हेर्नु होला, यसलाई कसरी बनाउने? यो पनि सेमै छ। पहिला के गर्नु पर्यो, भित्रको रुट, यो माइनस छ त्योसँग केही मतलब, यो ब्राकेटमा छ यानि कि यो सबभन्दा लास्टमा गर्नुपर्ने हो, त्यसलाई छोडिदिनुहोस्। अब यहाँ 3 छ भने यो सबलाई नि क्युब बनाउनु पर्ने हुन्छ, क्युबतिर ध्यान दिनु होला, ठिक छ नि। यो कतिको क्युब हो, यो कतिको क्युब हो। यहाँ केही पनि छैन भने 2 छ, त्यति बेला हामी स्क्वायर सोध्छौँ यो कतिको स्क्वायर हो। यहाँ 3 छ भने क्युब सोध्छु, अनि यदि पावर 4 छ भने कतिको पावर 4, त्यसरी सोच्नेवाला छु। त पहिला म यो सार्छु है। अब तपाईँहरूलाई यो कतिको पावर 3 हो भने थाहा छैन भने यो कसरी निकाल्ने, यहाँ क्यालकुलेटर लिनु होला, सिफ्ट थिच्नु होला, सिफ्ट थिचिसकेपछि यो रुट थिच्नु होला, त्यसपछि यो कति छ 729, त यहाँ थिच्नु होला 729, यानि कि यो 9 को पावर 3 हो। त यहाँ म यसलाई 9 को पावर 3 र यो 4 को पावर 3 हो, त्यसरी नै हामी थाहा लगाउँछौँ है। र अब -1, अब हेर्नु होला यसलाई म 9 र 4 को होल पावर 3 गर्न सक्छु। अब यो रुटलाई हटाउँछु, 9/4 को पावर 3, यो रुट हट्छ भने 1/3 हुन्छ, 3 3 कट्यो। अब हेर्नु होला यो के छ, यो 3 को स्क्वायर हो, यो 2 को स्क्वायर हो, त्यो 3 को स्क्वायर र यो 2 को स्क्वायर, ठिक छ। यो छैन है, इक्वल टु दिन नबिर्सनु होला तपाईँहरू। अब यसलाई यो हटाउनु पर्यो भने 3 र 2 को होल पावर 2, यो साथीहरू 4 छ अनि यो 2 को स्क्वायर यहाँ हुन्छ है, त यो 1 बाई यो 2 2 कट्यो त 3/2, यता -1 पनि छ। त -1लाई हटाउनको लागि के गर्नु पर्यो, माइनसलाई यसलाई उल्टा गरिदिनु पर्यो, ठिक उल्टा। योभन्दा अगाडिको भिडियो क्वेसनमा मैले तपाईँलाई यो कसरी हट्छ त्यो एक्सप्लेन गरिसकेको छु। त सिधै अनि पावर 1 भयो त 1 त लेख्दा पनि भयो नलेख्दा पनि भयो, त लेख्दा पनि भयो अनि नलेख्दा पनि भयो, त डाइरेक्ट यसरी पनि गर्न सक्नुहुन्छ है।
ल नेक्स्ट क्वेसन ध्यान दिएर हेर्नु होला। अब यो क्वेसनमा पनि केही छैन। अब तपाईँले यो कतिको स्क्वायर हो चाहे कतिको क्युब हो केही समझमा आइरहेको छैन भने के गर्नु, यहाँ यस्तो त यो यहाँ त पावर मिलाएर हामीले काट्नु छ, यहाँ पनि रुट निकाल्नु छ, यति त थाहा तपाईँहरूलाई थाहा छ। यहाँ क्वेसनमा 4 छ है साथीहरू। त्यसपछि तपाईँहरू ध्यान दिएर हेर्नु होला, यो यति त थाहा छ यो 10को स्क्वायर हो त ठिक छ। हामीले यसलाई के गर्छौँ, 10को स्क्वायर बनाइदियो अनि 3/4 पहिलादेखि छँदैछ। यो पनि 10को स्क्वायर हो, यो रुट हट्छ त कति भइहाल्छ, 1/4 भइहाल्छ। हेर्नु फेरिदेखि सम्झनु, यदि यस्तो खाली छ यस्तो रुट हट्यो भने 1/2, यदि यस्तो पावर 3 छ त हट्यो भने 1/3, यदि यस्तो 4 छ त 1/4, यदि 5 छ भने 1/5, 6 रहन्छ भने 1/6, यसरी बुझ्नु होला है। अब हेर्नु होला यो 2 1 जा 2, 2 2 जा 4, 10 3/2 मल्टिप्लाई 1 र 10को होल पावर मैले 2 गरिदिएँ इन्टु 1/4 छ यो 2 1 जा 2, 2 2 जा 4, यो पनि कट्यो। 10 3/2 मल्टिप्लाई 1/10 को पावर कति भयो, होल पावर 1/2। यति त बुझ्नु भइरहेछ। अब यसको अगाडि हेर्नु होला साथीहरू के गर्ने, अब यसलाई माथि माथि मल्टिप्लाई गराउने, पहिला यसलाई म तल लगाइदिरहेको छु, माथि माथि मल्टिप्लाई गराइदिएँ मैले। हेर्नु होला 10को पावर 3/2, 10 1 जा 10 र तल 10को पावर 1/2। अब हेर्नु होला बेस सेम छ, यहाँ बेस सेम छ अनि पावर डिफ्रेन्ट छ। त एउटा कन्सेप्ट पहिला याद गर्नुहोस्, यदि बेस सेम छ अनि पावर के छ यस्तो छ भने यसलाई के गर्नु पर्यो, अनि यो डिभाइडमा छ भने यसलाई घटाउनु पर्यो, 3/4 यसरी घटाउनु पर्छ, यो याद छ तपाईँहरूलाई हो। त्यही कुरा म यहाँ गर्नेवाला छु। बेस सेम छ भने के गर्नु पर्यो, 10 3/2 माइनस 1/2। अब यसलाई एलसिएम लिनुहुन्छ भने 2 र यो 3 माइनस 1, यो कति भयो, 3बाट 1 गयो त 2/2, 2 2 कटेर 1 भयो, 10को पावर 1 भयो त यो त 10को पावर 1 भनेको 10 नै हुन्छ। यो एन्सर भयो। यति बुझ्नु भइरहेछ। ल अब नेक्स्ट क्वेसन ध्यान दिएर हेर्नु होला। अब यो क्वेसन हेर्नु होला, यसलाई कसरी बनाउनु, यो पनि सेमै छ। मैले तपाईँलाई एकचोटि भनिसकेको छु कि सबभन्दा पहिला रुटको भित्रवाला बनाउनु होला, सबभन्दा भित्रको, त्यसपछि यो, त्यसपछि पालै पालो। यो के हो, यहाँ केही छ भने स्क्वायर छ पक्कै पनि, त्यसलाई पनि हामी स्क्वायरै सोच्नु पर्यो। एउटा कुरा म तपाईँलाई के याद गराउन चाहन्छु, हेर्नु होला, यहाँ 3 लेखेको मतलब बेग्लै कुरा हो र यसरी अगाडि 3 लेखेको मतलब बेग्लै कुरा। त हामीले यो 3 लेखेको कुरा हेरिरहेछौँ है, त यो कुरामा तपाईँहरू ध्यान दिनु होला। यसलाई मैले के गरेँ, 3 को स्क्वायर बनाइदिएँ। यो रुट अब हट्छ। अब हेर्नुहोस् यहाँ दुईवटा कुरा, अब सर्टकट पनि तपाईँहरू गर्न सक्नुहुन्छ। के सर्टकट गर्ने, अब जस्तै रुट यस्तो छ, 3 को स्क्वायर 2 छ, त्यसलाई तपाईँ डाइरेक्ट काट्न सक्नुहुन्छ, अथवा मन गर्यो भने यसरी, जस्तै यो 3/2 छ अनि यसलाई 3 2 इन्टु 1/2 लेखेर यसरी काट्न पनि सक्नुहुन्छ। त मैले यहाँ के गरिरहेको छु साथीहरू, डाइरेक्टै काटिदिरहेको छु, योसँग डाइरेक्ट काट्न पाउँछ, मैले काटिदिएँ। त बच्यो कति, पहिलाको यो 9 र बिचमा केही छैन भने मल्टिप्लाई भयो, यो मल्टिप्लाई हो, ठिक छ नि, चाहे यसरी नै लेखौँ। यताको 3 बच्यो, यो पावरले यो रुट कट्यो, ठिक छ। 9 3 जा 27। यो अब यहाँ 3 छ भने यहाँ सोच्नु पर्यो कि यो कतिको पावर 3 हो, त 3 को पावर 3 हो हैन। अब योसँग डाइरेक्ट तपाईँ यसरी काट्नु, यहाँ पनि 3 यहाँ पनि 3 काट्न डाइरेक्ट पाउँछ। अथवा यही कुरालाई तपाईँले यसरी जुन 3 को पावर 3 छ नि, त्यसलाई 3 1/3 इन्टु 3 यसरी 3 काट्न सक्नुहुन्छ। तर म डाइरेक्ट काटिदिरहेको छु किनकि अब लामो नबनाऊ त्यही भएर। यो 3 बच्यो, फेरि 9 तिरका 27 भयो। फेरि अगाडि बनाउँछु, यो 3 को पावर 3 हो, ठिक छ। फेरि यो कट्यो, बच्यो 3, यो इक्वल टु दिन नबिर्स्नु होला है। एन्सर भयो। ल, अब बाँकी जुन क्वेसन छ, बाँकीको क्वेसनहरू 2 number creative section A, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। क्रिएटिभ सेक्सन ए, बी, सी म नेक्स्ट भिडियोमा बनाउने छु। Thank you for watching my video. If you like my video, then please subscribe my video, just subscribe my YouTube channels and please share this YouTube channel with your friends.